पाथीभारा जाने दिन बिहानै उठेर रेडी सेडी भएर मनतातो पानी पिए। पानी पिसक्दा नसक्दै केटाहरू पनि आयो अनि बिहानको 6 बजीको घाम हेर्दै यताउता अलमल नगरिकन सिधै पुग्यौँ बिर्तामोड। चारालेदेखि बुधबारे जाने क्रममा बीचमै रोशन जिग्रीको बाइकको चाहिँ ब्रेक नलागेको फिल भएछ। बीच बाटोकै ग्यारेजमा चेक गराएको त रोशन जिग्रीको बाइकको ब्रेक प्याड त पुरै स्लिम भइसकेको रहेछ। नयाँ ब्रेक प्याड चेन्ज गर्यौँ अनि फुल ट्याङ्की पेट्रोल हालेर फेरि हाम्रो जर्नी कन्टिन्यू गर्यौँ। बुधबारे माथिको चियाबारी हेर्दै झापा अनि इलामको बोर्डर जोर कलासमा चाहिँ हामीले कफी ब्रेक लियौँ। कफी पिसकेपछि अब चाहिँ हामी इलामको उकालो कन्याम जाने बाटोतिर लाग्यौँ। जति माथि गयो उति नै बाक्लो हुस्सेहरू लागिरहेको थियो। फिकलमा मोटेलाई भेटिसकेपछि रोशन जिग्रीको बाइकको अगाडिको टायर चेन्ज गर्न जनता ग्यारेज गयौँ, किनभने टायरको चाहिँ ग्रिपको नाममा जी पनि थिएन। नयाँ टायर हालिसकेपछि खनखनी गनेर पैसा दिइसकेपछि मोटेलाई बाई भन्दै फेरि पनि हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। बाटोमा सिक्री हराएको दाईको गाडीमा पोस्टर हेर्दै अनि इलाम नजिकै चेप्टोवाला घर हेर्दै हामी चाहिँ पुग्यौँ इलामतिर। हामी गएको दिन चाहिँ बुद्ध जयन्तीको दिन थियो अनि सबैजनाले टाउकोमा खोइ के बोकेर हिँड्नु हुँदै थियो त्यो चाहिँ मलाई थाहा भएन। इफ कसैलाई थाहा छ भने चाहिँ let me know in the comment section. जति माथि गयो उति हरियालीहरू बढ्दै थियो अनि नेचरसँग क्लोज भएकोवाला फिलिङ आउँदै थियो। त्यतिकैमा हामी पुग्यौँ राके अनि पानी परेको कारणले गर्दा बाटोमा चाहिँ कतिपय ठाउँमा हिलो बाटो थियो। यो चाहिँ हो फिदिम बजार अनि मेरो क्यामेराले चाहिँ यस्तो खिच्यो तर रियलमा चाहिँ अति नै दामी देखिँदै थियो। फिदिमको सुम्निमा होटलमा चाहिँ हामीले खाना खाने निर्णय गर्यौँ। यति बेला करिब दिउँसोको 2 बजिसकेको थियो अनि यहाँको खाना पनि एकदमै बबाल, लाइट, पर्फेक्ट, घरमै खाएको जस्तो थियो। म चाहिँ आजकल एकदमै थोरै खाम भन्छु अनि थोरै खाम भनेर सोचेको पनि थिएँ, तर खाँदै खाँदा 3 थाल कतिखेर बजाइएछ थाहा नै भएन। हिँड्ने बेलामा चाहिँ ठ्याक्कै पानी पर्यो र पनि गन्तव्यमा त पुग्नु छ भनेर जसो तसो गरेर हामी बेलुकाको 6-7 बजी चाहिँ ताप्लेजुङ बजार पुग्यौँ। गुगलमा अलिकति राम्रो होटल हेरेर हामी होटल पाथीभारा पुग्यौँ। आजको लागि हाम्रो गन्तव्य यही होटलमा सकाउँदै बेलुकाखेरि चाहिँ एकदमै लाइट भेज खाना खायौँ। डे 1 को समाप्त चाहिँ यहीँ भयो। अब डे 2 चाहिँ भोलि आउनेछ। त्यो हेर्नको लागि चाहिँ please subscribe my YouTube channel or follow my TikTok account. इन्स्टाग्राममा गर्दा पनि हुन्छ, त्यति साह्रो एक्टिभ नभए पनि। आजको लागि यति नै। Thank you so much for watching. See you tomorrow.